गुड मर्निङ, शुभ बिहानी, गुड मर्निङ, नमस्ते सबैजनालाई। के गर्ने, छोरी बुहारी जस्तो बिहान उठेर काम गर्नुपर्छ। बिना स्वादे रिस उठ्छ कहिले त। जुन सोच्छु त्यो हुन्न, नसोच्छु त्यो हुन्छ। त्यो भने के हो थाहा छन्? चाहेर पनि कुनै कुरा पुरा नहुँदो रहेछ मान्छेलाई। कतिखेर त यस्तो अमन लाग्छ बिहान बिहान उठ्दाखेरि। परदेशमा पनि, परदेशमा के सिद्धि छ पैसा कमाउन? जिउ राम्रो भए नि नभए नि उठाएको छ, काम गरेको छ, बस कोही चाहेको ठाउँमा जान पाइन्न, चाहेको चिज खान पाइन्न। रिस उठ्ने। कतिखेर त छोडछाड गरेर हिँड्ने जस्तो लाग्छ, पेन्सन पाक्ने नोकरी हुने नि। तर घरको मजबुरी समस्या सम्झिँदाखेरि बस्नु बाध्यता हुँदो रहेछ। ऋणदान, घर व्यवहार, आफू पनि जिउ पाल्नै पर्यो। कतिखेर त यस्तो रिस उठ्छ नि, झोलासोला बगेर हिँडिजाम जस्तो लाग्छ। छपक्क लगाएर घर गएर बस्ने, बरु टाले फाटा लाउने, बरु थोरै मस्त खाने, थोरै खाने, बरु मिठो नखाने, तितो तितो खाने, बरु नुन मार्दै हाल्ने, पानीमा तर्का लगाउने र खाने। रिसामा कहिले नपुग्ने पैसाले। बिहान 5 बजे 5:30 बजे उठेर यतिखेरसम्म रकट्टिने हो। यिनी कति भाँडा जुठो गर्छन्, रातभरि के खान्छ यसो कट्टीले। यिनी केटाहरूले त्रम त्रम हान्ने जस्तो लाग्छ के गर्ने, अर्का छोराछोरीले के हान्ने। रिसा मर्नु। जिउ राम्रो हुन्न कहिले कहिले, कस्तो गर्मी फेरि कति हुन्छ, कुलर चलाएर टाउको दुखी, शरीर दुखी, कट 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 शरीर खा हुन्छ। के गर्ने, कसले बुझ्छ र परदेशीको पीडा। पैसा वगरे खान परदेशमा भन्ने जस्तो पो हुन्छ। यहाँ भन्ने अनि पाइ पाइ जोड्नुपर्छ। न पैसा मस्त न महिनामा छुट्टी। रिसा मर्नु। 1.5 वर्ष भयो, मालिक फेरि कस्तो रहेछ, पैसा नबढाउने। विदेश गएर नि केही पहिरो परेन, के भुत्रो भइन भने जस्तै हो। लास्टमा इन्डियामा आएर रकट्टिनु पऱ्यो। हा रिसा मर्नु। कस्तो रिस उठ्छ कहिले त हो।